मनमा शान्ति छैन, म खुसी नै छैन भन्नुपर्दाखेरि 7 दिन जति भयो होइन। म किन किन मलाई नै थाहा छैन। अब नचाहँदा नचाहँदा यस्तो भयो होइन। मलाई एउटा सपना जस्तो लागिरहेछ क्या, म के गर्छु भनेर हिँडेको, ऊ पनि के गर्छु भनेर हिँडेको। दुईजना टुरा नानीलाई चाहिँ उसले हामीले सोचेको भन्दा नि बेहतर चाहिँ उसले आफ्नो सोच, किनभने उसले एकदमै दुःख पाएको व्यक्ति हो प्रकाश भुजेल। थर्ड पर्सन, तेस्रो व्यक्ति मिलिसकेको कुरालाई कोट्याउने, यति करोड यति कम भयो पैसा रहेछ त भन्ने कुरा नगर्नु, बिचमा अहिले दुःखमा छ।
कोहीले 52 लाखमा मिल्यो रे, कोहीले करोड भन्ने खालका कुराहरू, यो सहमति भएको हो परिवारसँग?
नेपालको कानुन संविधान धारा दफा उपदफा अनुसार चाहिँ त्यहाँभित्र सजाय भोग्नै पर्छ। अब 7 दिनमा निक्लिन्छ अरे भनेर कतै भनेर सुनेको थिएँ होइन। त्यस्तो हावा कुरा नबुझिकन नबोलिदिनु। के भइरहेछ भने दुई पक्षलाई गाह्रो छ, एउटा शोक भइरहेछ, अर्को पार्टी विपक्षलाई के भइरहेछ भने पुरा फाइदा लिइरहेछ मौका जुदाउनलाई क्या। यस्तो नगरिदिनुहोस् न, तपाईँ जस्तै रातो रगत भएको हो, ऊ पनि साधारण व्यक्ति हो, एउटा झाँक्री भयो, अलिकति गाडी महँगो चढेर हिँडेको छ भनेर, तर के चढ्न त चढ्यो, लोनमा चढ्यो होइन, पैसा भएर त्यस्तो गरे होइन।
अभियन्ता भनाउँदाहरू अथवा हुन्छ नि त विरोधीहरू जसले चाहिँ यो कुराहरूलाई अझ बढी उत्थान गरी पनि राखेको छ।
र यति गलत न्युज नबनाइदिनु होला। र है मैले पीडित पक्ष दाजुभाइ दिदीबहिनी सम्पूर्ण आमा बुवालाई के भन्न चाहन्छु भने पीडितका पक्षहरू आफन्तहरू सम्पूर्णलाई यो कुरामा तपाईँ विश्वास नलिनुहोस्, एग्रेसिभ नहुनुहोस्, अरूको कुरा नसुन्नुहोस्। अब भइसक्यो, सहमति भयो, तपाईँलाई पनि थाहा नै, अब आमा बुवा गुमाइसकेको नानीहरूको अबको अभिभावक भनेको अबको आमा बुवाको भूमिका भने प्रकाश।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म चाहिँ तपाईँको साथमा पवित्र लामा। यतिखेर हामीसँग हुनुहुन्छ दिपक भुजेलजी। तपाईँलाई फ्रेममा देखिराख्नु भएको छ। धर्मगुरु प्रकाश भुजेलको एक नजिकको साथी पनि हुनुहुन्छ उहाँ, र उहाँलाई धेरै कुराहरू थाहा पनि छ। योभन्दा अगाडिका भिडियोहरू तपाईँहरूले हेरि पनि राख्नु भएको छ। यति बेला कानुन अनुसार गइराखेको छ, सवारी दुर्घटना हो होइन, दुर्घटनामा कसैको निधन भयो र यो विषयमा सहमतिका कुराहरूमा पनि धेरै विवादहरू आइराखेको छ। खासमा 52 लाखमा सहमति अथवा के के भन्ने खालका कुराहरू, यसमा चाहिँ के रहेछ क्लियर चाहिँ भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद अनि नमस्कार।
आराम हुनुहुन्छ नि?
आरामै छु, अलिकति घाँटी चाहिँ मेरो यहाँनिर दुखिरहेछ, अलिकति निन्द्रा नपुगेर प्रब्लम भएर।
ए अलि अब साथी अहिले अलिकति त्यही दुःखद घडीमा भएको भएर पनि होला होइन?
दुःखद घडीमा खास म आफ्नो गीत रिलिज हुन लागेको थियो, मैले अरू अरू गीतहरू पनि रेकर्ड गरेर बर्थडेहरू पनि 10 गते मनाउने मङ्सिर 10 गते भनेको थिएँ। ठ्याक्कै 7 दिन अगाडि यस्तो घटना घट्यो, त्यही कारणले म यता अल्झिएँ होइन।
ए ओके, हजुर।
अब एउटा सहयोग गर्नुपर्छ यही बेलामा एकअर्कामा। अब पहिला जे जति हामी सँगै थियौँ त्यो खुसीको दिन सुखको दिनमा भन्दा पनि दुःखको दिनमा पनि गर्नुपर्छ भनेर म यता लागि परेँ। अब नचाहँदा नचाहँदा यस्तो भयो होइन। मलाई एउटा सपना जस्तो लागिरहेछ क्या, म के गर्छु भनेर हिँडेको, ऊ पनि के गर्छु भनेर हिँडेको, एउटा सँगै बसेर एउटा प्रकाश भुजेल अनि म सम्पूर्ण होइन मिलेर एउटा बर्थडेको दिनमा केक काट्छु भनेर सोचेको, तर त्यो मेरो सपना भताभुङ्ग भयो। मैले जुन नसोचेको कुरा भयो
भनेपछि प्रकाश गुरु साथमै रहेर तपाईँले यो मङ्सिर 10 गते आफ्नो जन्मदिन मनाउने, तपाईँको गीत रिलिज गर्ने भन्ने चाहिँ तपाईँको त्यो सपना थियो।
मनाउने भनेर एकदमै थियो नि, तर कस्तो सोचे जस्तो हुँदैन भन्थ्यो, तर मनमा शान्ति छैन, म खुसी नै छैन भन्नुपर्दाखेरि 7 दिन जति भयो होइन। म किन किन मलाई नै थाहा छैन होइन, हामी एउटै आमाको छोराछोरी त होइन, तर यो भावनाको आत्माको भन्दा पनि हाम्रो एउटा हुन्छ नि एउटा छुट्टै दोस्ती पनि हो कि हाम्रो। त्यो कारणले गर्दा एउटा रगतको भन नि एउटा भावनाको कारणले गर्दाखेरि हामीलाई अलिकति मन हट टु हट छोएको भएर नि होला धेरै दुःख लागिरहेछ मलाई चाहिँ।
ओके, अहिले सहमतिका कुराहरू, पीडित पक्षसँगको सहमतिका विषयमा धेरै कुराहरू सञ्जालमा आइराखेका छन् होइन।
हजुर,
कोहीले 52 लाखमा मिल्यो रे, कोहीले करोड भन्ने खालका कुराहरू, यो सहमति भएको हो परिवारसँग?
सहमति त भएको, तर यो करोड र 52 लाखको कुरा म थाहा छैन, जान्दिनँ पनि। सहमति हुने बेला मै थियो र कतिमा भएको केमा भएको भन्दाखेरि ठ्याक्कै 55 लाखमा भएको हो।
ए अँ ए ए
अनि एउटा नेपाली तमसुकमा पुरै ल्याप्चे लाएर साँची शुद्ध भएर यहाँ मोबाइलमा पनि छ होइन, त्यो डकुमेन्ट हेर्न चाह्यो भने देखाइदिन्छु। यो विषयमा धेरै उठान नगरौँ हामी। 55 लाखमा सहमति भइसक्यो, बिचमा आएर अराजकताहरूले अलिकति अफवाह नफैलाइदिनुहोस्। मिलिसक्यो, सहमति भइसक्यो र सहमति भए बमोजिम पनि यहाँनिर हामी अहिले पैसा दियो भोलि नै छुट्ला भन्ने हुँदैन। यो नेपालको कानुन संविधान धारा दफा उपदफा अनुसार चाहिँ त्यहाँभित्र सजाय भोग्नै पर्छ र जब धरौटी खोल्छ तब पनि बहस भए पछाडि एकैचोटि सफाइ हुँदैन र तारिकहरू धाउनुपर्छ।
अनि यस विषयमा कतिजनाले अब पैसा दियो निक्लिहाल्छ भन्छ, कोही के के बोलिरहनु भएको रहेछ, अब 7 दिनमा निक्लिन्छ अरे भनेर कतै भनेर सुनेको थिएँ होइन। त्यो त हावा कुरा नबुझिकन नबोलिदिनुहोस् न होइन। कोही 6 वर्ष बोल्छ अरे, त्यो थाहा छैन, कानुन न तपाईँलाई मजाले थाहा छ न मलाई थाहा छ होइन। हामीले बुझेको कुरा के हो भने उसले पनि एउटा जानाजानमा गरेको घटना होइन। अब पीडितले पनि त्यहाँ मर्छु भनेर मर्न गएको होइन। अहिले दुईजना नानी टुरा भएको छ। अब हाम्रै नेपाल आमाका छोराछोरी हुन्, छोरीहरू छन् 7 र 14 वर्षको। प्रकाश भुजेल एउटा जेलभित्र अहिले हिरासतभित्र हुनुहुन्छ, उसको पनि 1 वर्ष पुग्न लागेको छोरा छन्। त्यसमा के भइरहेछ भने दुई पक्षलाई गाह्रो छ, एउटा शोक भइरहेछ, अर्को पार्टी विपक्षलाई के भइरहेछ भने पुरा फाइदा लिइरहेछ, मौका जुदाउनलाई क्या। यस्तो नगरिदिनुहोस् न, तपाईँ जस्तै रातो रगत भएको हो, ऊ पनि साधारण व्यक्ति हो, एउटा झाँक्री भयो, अलिकति गाडी महँगो चढेर हिँडेको छ भनेर, तर के चढ्न त चढ्यो, लोनमा चढ्यो होइन, पैसा भएर त्यस्तो गरे होइन, कुरो मिलिसकेको। तपाईँहरू थर्ड पर्सन एउटा भन्छ नि, बिचमा आएर नउभिदिनुहोस्, मिलाउनुहोस्।
जस्तै यो एउटा इस्यु भइसक्यो होइन बाहिर। अब धर्मगुरु प्रकाश भुजेलले एउटा चर्चित भएको हिसाबले पनि उहाँको गाडी दुर्घटनालाई लिएर पक्ष विपक्षमा अहिले बहस पनि चलिराखेको छ र ती बहसहरूले पीडित पक्षलाई अथवा जुन अहिले विपक्ष हुनुहुन्छ प्रकाश गुरुको टिमलाई होइन, दुवैलाई असर परिराखेको छ। र पीडित पक्षको पनि के गुनासो सुनिन्छ भने यो पैसाका कुराहरूलाई होइन, यो अनेक कुराहरूलाई नबोलिदिँदाखेरि हुन्छ भनेर भनिराखेको छ। तर यसमा चाहिँ प्रकाश भुजेलको टिमको कुनै नाताहरू पनि हुँदैन। जस्तै एउटा इस्यु बनिसक्यो बाहिर अभियन्ता भनाउँदाहरू अथवा हुन्छ नि त विरोधीहरू जसले चाहिँ यो कुराहरूलाई अझ बढी उत्थान गरी पनि राखेको छ होइन। यसमा पीडित पक्षलाई तपाईँको एउटा साथी भएको नाताले अथवा उहाँहरूसँग नजिक भएको नाताले पीडित पक्षका मान्छेहरूलाई तपाईँले केही सल्लाहहरू भनौँ यो चाहिँ हो भनेर भन्न केही भन्नु छ?
म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण पीडित पक्षका आफन्त अथवा जति पनि पार्टीगत हिसाबले चिनिएका र उहाँ पनि एउटा राम्रै हुनुहुन्छ, अहिले मृतक जो हुनुहुन्छ उहाँ पनि एकदमै राम्रो इमेज भएको व्यक्ति हो। र जति पनि यो झुटो न्युज बोल्नेलाई चाहिँ होइन तपाईँहरूले अब कसरी हेर्नु भएको छ थाहा छैन, म केही जान्दिनँ यो विषयमा, म पनि निर्दोष छु र यति गलत न्युज नबनाइदिनु होला। र है मैले पीडित पक्ष दाजुभाइ दिदीबहिनी सम्पूर्ण आमा बुवालाई के भन्न चाहन्छु भने पीडितका पक्षहरू आफन्तहरू सम्पूर्णलाई यो कुरामा तपाईँ विश्वास नलिनुहोस्, एग्रेसिभ नहुनुहोस्, अरूको कुरा नसुन्नुहोस्। अब भइसक्यो, सहमति भयो, तपाईँलाई पनि थाहा छ होइन। अबको आउँदो दिनमा पनि प्रकाश भुजेल जेलबाट बाहिर निक्ले पनि होइन, निक्ले पछाडि पनि हिरासतमा, जेल भन्न आउँछ खालि शरीर झुट भयो, मुखबाट अशुद्ध निक्ल्यो, चौकी भन्छ, अहिले चाहिँ हिरासत भन्छ। जेल भने कैदी बस्ने हो, अहिले चाहिँ थुनुवा चाहिँ हिरासतमा बस्ने हो। थुनुवा चाहिँ अहिले पौधा प्रहरी कार्यालयबाट जब आफ्नो त्यहाँनिरबाट 24-25 दिन बित्छ अथवा 35 दिन बित्छ, तब चाहिँ अदालतबाट उहाँको जुन बाहिर निक्लिने टाइम भइसकेपछि निक्लिसके पछाडि नि जुन अहिले क्षतिपूर्ति दिनुभएको छ त्योभन्दा नि दोबर उसको मनमा सोचिरह होला। अहिले मैले बोलिरहेको छु, मलाई थाहा छैन के गर्छ भने, तर मेरो मनले जहाँसम्म भन्छ कि दुईजना टुरा नानीलाई चाहिँ उसले हामीले सोचेको भन्दा नि बेहतर चाहिँ उसले आफ्नो सोच्छ, किनभने उसले एकदमै दुःख पाएको व्यक्ति हो प्रकाश भुजेल आफैमा पनि होइन। अनि उसले चाहिँ त्यो नानीहरूलाई एकदमै राम्रो गर्नुहुन्छ उहाँको भविष्यको लागि भन्ने म विश्वास गर्छु। सुन्दै गर्नुहोला, तपाईँ हेर्दै पनि गर्नुहोला, पछि दिपक भुजेलले यस्तो बोलेको थियो भनेर उसको मन साँच्चै नै राम्रो छ, धेरै नै उसको भविष्यको लागि, बच्चाको भविष्यको लागि पढाउनु सढाउनु हेर्छ पक्कै गर्छ। किनभने एउटा अभिभावक दुईजनै अब आमा बुवा गुमाइसकेको नानीहरूको अबको अभिभावक भनेको अबको आमा बुवाको भूमिका भने प्रकाश भुजेलले पनि अवश्य खेल्नुहुनेछ भन्ने म विश्वास गर्छु। अनि तपाईँहरू एकदमै म बिन्ती विनम्र गरिदिन्छु, थर्ड पर्सन तेस्रो व्यक्ति मिलिसकेको कुरालाई कोट्याउने, यति करोड यति कम भयो पैसा रहेछ त भन्ने कुरा नगर्नु, बिचमा अहिले दुःखमा छ, यो पैसाको कुरालाई धेरै नजोडौँ होइन। म यति नै भन्छु अहिले चाहिँ,
भनेपछि बाहिर जति हल्लाहरू आएको छन् त्यसमा पीडित पक्षले पनि मन दुखाइ गरेर प्रकाश भुजेललाई गलत सोच्नुपर्ने चाहिँ देखिँदैन।
त्यस्तो साह्रो नदेखिदिनु। त्यो जे अहिले तपाईँले देखिरहनु भएको छ त्यो हुँदै होइन, केही नै छैन क्या, केही छैन अहिले।
ओके।